A C program to store name marks of 10 students and sort them according with marks in descending order and display भनेको छ हैन। सो यो पनि के हो त हाम्रो एरे अफ स्ट्रक्चरबाट आएको एउटा चाहिँ प्रोग्राम, जसमा चाहिँ हामीलाई एकर्डिङ विथ मार्क्स हामीलाई के भनेको छ, डिसेन्डिङ अर्डरमा हामीलाई चाहिँ अर्डर मिलाउनु, सर्ट गर्नुपर्ने छ। केसको store name marks of 10 student, 10 जना विद्यार्थीको नेम र मार्क्स पहिला चाहिँ हामी स्टोर गरेर त्यसलाई चाहिँ हामीले के गर्ने भनेको छ, डिसेन्डिङ अर्डरमा चाहिँ सर्ट गर्ने भनेको छ हैन। सर्ट गर्ने चाहिँ मैले एउटा अलरेडी प्रोग्राम बनाइसकेको छु, कसरी सर्ट गर्ने त्योमा चाहिँ धेरै एक्सप्लेन गरेको छु, त्यो हेर्नुभएको छ भने चाहिँ यो भिडियोमा सजिलो हुन्छ तपाईँहरूलाई। एन्ड don't worry, म चाहिँ सजिलो सिकाउँछु। नमस्ते everyone, I am Subash and here day 15 भइसकेको छ हाम्रो सी प्रोग्रामिङको क्वेसन सिरिजमा। छिटै हामी सकिनेवाला छ, सो ढिला नगरी चाहिँ सबै भिडियो हेर्नु होला एन्ड अरू अरू भिडियो चाहिँ आउँदै गर्नुहुन्छ। ओके, सो सुरुमा हामी स्ट्रक्चर बनाउँछौँ अनि यो स्ट्रक्चरकै प्रोग्राम हो, सो स्ट्रक्चर बनाउनै पऱ्यो हैन। सुरुको लजिक भनेको हाम्रो स्ट्रक्चर बनाउने, त्यसपछि हाम्रो के गर्ने, इनपुट ल्याउने, 10 जना स्टुडेन्ट्सको के त लुप लगाएर हामीले नेम र मार्क्स चाहिँ इनपुट ल्याउँछौँ। त्यसपछि अर्को के काम गर्छौँ हामी, अर्को भनेको डिसेन्डिङ अर्डरमा गराउने काम गर्छौँ। अनि तिनवटा लजिक भयो। अब एउटा लजिक भनेको के छ, त्यसलाई चाहिँ डिस्प्ले गर्ने, आउटपुट देखाउने, ठिक छ। सुरु गरौँ, इन्क्लुड stdio.h भइहाल्यो हैन। अब हामी के गर्छौँ, स्ट्रक भन्ने मैले के लेखेँ, यो यसलाई के भन्छ अरे, मैले धेरैचोटि भनिसकेँ है, मैले यसलाई के भन्छ भनेर है। सो यो मात्रै भन्नुपर्दा यसलाई चाहिँ हामी के भन्छौँ, यस किवर्ड भन्छौँ। र यसलाई होललाई भन्नुपर्दा के भन्छौँ हामीले, यो युजर डिफाइन्ड डेटा टाइप बनायो, हामीले के बनायो, डेटा टाइप बनायो। सो यो डेटा टाइपभित्र हामी अरू डेटा टाइप राख्न सक्छौँ, भनेको एउटा के त डेटा टाइपको पनि फादर हो कि यो हैन। सो अब चाहिँ यो भित्र पनि हामीले डेटा टाइपहरू राख्छौँ, धेरै डेटा टाइप राख्न सक्छौँ हैन, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट है। एरेभित्र हामीले सेम डेटा टाइप राखेको थियो भने यो भित्र हामीले के गर्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट, अझ यो भित्र हामीले एरे डिक्लेयर गर्छौँ कि। सो हामीले एउटा चाहिँ नेम ल्याउनु पर्ने छ, अर्को भनेको मार्क्स छ। सो मार्क्सको लागि मैले फ्लट युज गरेँ, पोइन्टमा पनि हुनसक्छ हैन। सो मार्क्स भनेर चाहिँ यहाँनिर डिक्लेयर गरिदिएँ, ठिक छ। अब चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ क्लोज गरिदिन्छौँ, सेमी क्लोन लाउनु नबिर्सिने। आइएनटी मेन सुरुको प्रोग्राम। सो यहाँनिर चाहिँ हाम्रो फर्स्ट लजिक सक्यो हैन। सो यो चाहिँ हाम्रो फर्स्ट लजिक। अनि त्यसपछि आइएनटी मेन जुन मेन लुप छ त्यो सुरु भइसक्यो। त्यसपछि हामी के गर्छौँ भनेपछि अब यहाँनिर एउटा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो प्रोग्राममा मेन छ है। किन मेन छ त्यो म लास्टमा भन्छु। अनि त्यसपछि हामी स्ट्रक स्टुडेन्ट जुन हाम्रो के छ डेटा टाइपभित्र हामी के गर्छौँ, यस भन्ने मैले एउटा भेरिएबल लिएँ, हामी स्टुडेन्ट छ, सो यस ल्याउँदा चाहिँ फाइदा होला, सम्झिन पनि सजिलो। सो हामीलाई 10 जना स्टुडेन्ट भनेको, सो 10 मैले यहाँनिर डिक्लेयर गरेँ र एउटा टेम्प भन्ने भेरिएबल मैले चाहिँ यहाँनिर डिक्लेयर गरेँ। सो मैले तपाईँहरूलाई सिकाएको थिएँ कसरी चाहिँ एसेन्डिङ डिसेन्डिङ गर्ने हो, त्यही अनुसार चाहिँ मैले स्वाइप गर्नुको लागि टेम्प भन्ने भेरिएबल अहिले चाहिन्छ, त्यो भएर डिक्लेयर गरेँ। आइएनटी I र जे हामीलाई चाहिहाल्यो है, त्यो पनि हामीले किन नेस्टेड लुप लाउनु पर्ने हुन्छ अहिले, त्यसको लागि हैन। अब हामी के गर्छौँ, यहाँ सेकेन्ड लजिकमा के गर्छौँ, इनपुटको काम गर्छौँ हैन। सो मैले यहाँनिर म्यासेज लेख्दै इनपुट, ठिक छ। यो पछि हामी के गर्छौँ, फर I equal to 0बाट start गर्छौँ। सो लेस देन 10 भनेको कति भयो, 10 जना भयो हैन। अनि त्यसपछि हामी के गर्छौँ, के के चाहिएको छ हामीलाई, पहिला त म के गर्छु, स्ल्यास एन गराएर स्टुडेन्ट पर्सेन्टेज डी भनेको स्टुडेन्ट 1 स्टुडेन्ट 2 भनेर आउनु पऱ्यो कि डेटा यसरी देखाउँदाखेरि प्लस 1 गऱ्यो भने के भयो त, मैले धेरैचोटि भनिसकेको छु हैन। हैन यहाँसम्म त सजिलो छ नि त, मैले धेरैचोटि सिकाइसकेँ नि त, त्यही भएर मैले चाहिँ सरासर गएको छु। ओके, इन्टर नेम भनेर हामीले हान्छौँ हैन, यही गरिदिने क्या पहिला हैन। यस्तो क्वेसन आयो भने चाहिँ यही गर्ने सुरुमा। अनि त्यसपछि स्क्यान एफ भयो। अनि त्यसपछि हामी के गर्छौँ, पर्सेन्टेज एस अभियसली, किनभने यो क्यारमा छ। अनि त्यसपछि हामी के गर्छौँ, एस I dot I किन यो एरियामा गरिरहेको छौँ हामी हैन, यो भेरिएबल जुन छ नि एस I, अनि यसको चाहिँ लोकेसन दिँदा कसरी गर्ने रे, एड्रेस डट अपरेटरको युज गर्ने हैन। अनि त्यसपछि हामी के गर्छौँ, यसको नेम भनेको कुन हो, यो हो नि त भेरिएबल, सो नेममा लगेर राख्यौँ। अनि त्यसपछि फेरि प्रिन्ट एफ गऱ्यौँ। अनि त्यसपछि हामी के गर्छौँ, इन्टर मार्क्स भनेर भन्यो हैन। त्यसलाई मैले कहाँ लगाएर राख्छु, फेरि पर्सेन्टेज के हो यसको, फ्लट हो भनेपछि के हुन्छ, याफ हुन्छ। अनि यस फ्लटमा चाहिँ एम्पर्सेन्ड दिने, अनि I dot, अनि त्यसपछि मार्क्स हो होइन त।
मार्क्स भन्ने भेरिएबलमा लगेर राखेँ। यहाँसम्म त नबुझे कोही पनि छैन होला, राइट? अब यहाँसम्म बुझ्नु भइसक्यो। ओके, सो क्लोज गरिदिउँ, इनपुटको काम सक्यो। अब हाम्रो अर्को काम के छ यहाँनिर? सो हाम्रो अर्को काम भनेको सर्टिङ, सर्टिङ इन के त डिसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर। हेरौँ है त कसरी सर्ट गर्ने। सुरुमा मैले भनिहालेँ नेस्टेड लुप लाउने, एउटा लुपभित्र अर्को loop, for I equal to 0 गराएँ अनि मैले कहाँसम्म एक स्टेप कमसम्म लगेँ। मैले भनिसकेँ नम्बरले सर्ट गर्दा जहिले यो स्टेप ख्याल राख्नु होइन। सो अब यहाँनिर के गर्छु, एउटा लुपभित्र अर्को लुप, अनि जेलाई चाहिँ मैले अलरेडी डिक्लेयर गरेको छु है, आई र जे फेरि, अनि जेलाई चाहिँ के गर्छु, यो आई भनेको 0 हुँदा एकबाट जानु पऱ्यो होइन। सो I plus 1 गरिदिन्छु भने के त एक स्टेप पछाडि आउँछ र एक स्टेप लास्टसम्म जान्छ। ओके, सो यो गरेपछि अब हामीले यो त गऱ्यौँ होइन। अब चाहिँ कम्पेयर गर्नु पऱ्यो, कम्पेयर गर्दा इफ लगाउने मैले भनिसकेको थिएँ होइन। सिधै हामी एरेलाई चाहिँ के गर्छौँ, मार्क्स। अब चाहिँ जस्ट डिसेन्डिङ भनेको छ भने मैले के भनेको थिएँ, साइन चेन्ज गरिदिने। के गरिदिने भनेपछि अगाडि के आउनु पऱ्यो, डिसेन्डिङ भनेको के हो भन्नुहोस् त, अगाडि चाहिँ ठुलो नम्बर, पछाडि चाहिँ के त सानो नम्बर होइन। सो अगाडि के हुन्छ, आई हुन्छ अभियसली। सो I if सानो छ भने त्यसलाई चाहिँ डेटा के गर्ने, स्वाइप गरिदिने नि त। I if सानो छ पछाडि के छ, जे छ त्यो चाहिँ ठुलो छ भने यो चाहिँ के भयो, कन्डिसन भयो नि त। यदि यो छैन, अगाडि ठुलो छ पछाडि सानो छ भने त्यसलाई चाहिँ स्वाइप गर्नु परेन, ठिकै छ। तर अगाडि के छ, यो सानो छ होइन, यो सानो छ सानो, अनि पछाडि चाहिँ ठुलो छ भने चाहिँ के गर्ने, हामीले अगाडि ल्याउनुको लागि जस्ट टेम्प भन्ने भेरिएबलमा यसको भ्यालु राखिदिउँ। अनि त्यसपछि जुन आई भन्ने जुन छ नि त्योमा चाहिँ आई टेम्पमा लगेर आईको भ्यालु राखिदिउँ, अनि आईमा चाहिँ जेको भ्यालु, अनि फेरि जेमा चाहिँ त्यो टेम्पमा भएको जुन भ्यालु थियो त्यो लिएर राख्यौँ भनेपछि यहाँनिर के भयो, डेटा एक्सचेन्ज भयो नि त, स्वाइप भयो भनेपछि अगाडि के गयो, ठुलो गयो, पछाडि सानो आयो होइन। हो यो चाहिँ हामी गऱ्यौँ, ठिक छ। एउटा क्लोज, अनि त्यसपछि अर्कोको क्लोज र अर्कोको क्लोज, ठिक छ। अब यति गरेपछि यहाँनिर के भयो भनेपछि डेटा चाहिँ डिसेन्डिङ अर्डरमा भयो क्या। अब एसेन्डिङ अर्डर भनेको थियो भने हामी के गर्थ्यौँ, यसलाई चाहिँ ठ्याक्कै उल्टो यस्तो गराइदिन्थ्यौँ। मैले यो कुरा पहिले पनि भनेको थिएँ होइन। सो भिडियो चाहिँ क्रम वाइज हेर्नु भएको छ भने तपाईँहरूलाई एकदमै सजिलो भइरहेछ कि होइन। ओके, सो यो पछि हामी के गर्छौँ, प्रिन्ट गर्छौँ। भनेपछि अब नेक्स्ट लजिक के छ हाम्रो, डिस्प्ले प्रिन्ट एफ गरेँ मैले, प्रिन्ट एफ स्ल्यास एन गरेर चाहिँ मैले यहाँ के लेखिदिएँ भनेपछि STUDENTS students sorted by के हो हाम्रो, मार्क्स हो नि त, मार्क्स अनि डिसेन्डिङ अर्डर हो नि त। सो DESCENDING descending order अनि स्ल्यास एन भनेर चाहिँ मैले यो चाहिँ जस्ट एउटा म्यासेज लेखेको होइन, यो चाहिँ म पछाडि लेखेँ है। सो अब हामीलाई सबै चिजलाई चाहिँ देखाउँछ भनेपछि फेरि लुप लाउनु पऱ्यो होइन, माथि जस्तो लुप लगाएको थियो 0बाट 10सम्म जानु पऱ्यो होइन, 10भन्दा एक कम भनेपछि 10वटा भ्यालु चाहिँ हामीलाई के गर्नुहुन्छ, 10वटा डेटा चाहिँ आउटपुट देखाउँछ। सो मैले यहाँनिर के गर्ने भयो, प्रिन्ट एफ गरेर चाहिँ सुरुमा हामी के गर्नु भयो, नेम अनि पर्सेन्टेज एस छँदैछ होइन। सो एउटा स्ल्यास एन गरेर अर्को नेक्स्ट लाइनमा गराउँछु भन्दा पनि भयो, तर सुन पहिला चाहिँ नेम अनि मार्क्स गराउँछु भनेर चाहिँ एउटै लाइनमा गराउँछु भन्दा पनि भयो, त्यही भएर मैले चाहिँ यहाँनिर स्ल्यास एन गरिनँ, ठिक छ। MARKS marks equal to percentage dot 2F गराएँ, किनभने डिफल्टमा 6वटा जिरो आउँछ कि, जुन बाइनरी मतलब जुन डेसिमल छ नि, डेसिमलदेखि पछाडि जुन जिरो हुन्छ हाम्रो मार्क्सको पछाडि होइन, सो त्यो जिरो चाहिँ डिफल्टमा चाहिँ 6वटा आउँछ। त्यही भएर चाहिँ मैले यहाँनिर के गरिदिएँ, दुईवटा मात्रै आउँछ भने चाहिँ 0.2 गरिदिएँ। ओके, सो डेसिमल पछाडि चाहिँ दुईवटा मात्रै आउँछ यसरी गऱ्यो भने, यो चाहिँ त्यसको लागि गराएको है। सो स्ल्यास एन भयो होइन। अब चाहिँ हाम्रो के गर्यो, अब दुईवटा मात्रै थियो भनेपछि सकिहाल्यो होइन। यसको चाहिँ एड्रेस डिफाइन गर्छौँ। सो नेमको एड्रेस कहाँ हो त्यो हेर्नु पऱ्यो भने तपाईँहरू कहाँ जाने, सिम्पली प्रिन्ट एफको तल स्क्यान एफमा जाने अनि त्योमा चाहिँ टक्क टक्क हेरिदिने, त्यसलाई चाहिँ यहाँ ल्याएर यहाँनिर कपी गरिदिने, ठिक छ। नेमको के हो त, एसआई डट के हो त, नेम हो होइन, अनि त्यसपछि कमा, अनि त्यसपछि फेरि के गर्ने, अब यो मार्क्सको एड्रेस के हो, एसआई डट एमएआरकेएस मार्क्स हो नि त होइन। सो यो पनि ब्राकेट क्लोज अनि रिटर्न 0 अनि ब्राकेट क्लोज, सक्यो नि त होइन।
फर्स्टमा हामी के गर्यौँ, स्ट्रक्ट स्टुडेन्ट भन्ने एउटा चाहिँ के बनायौँ, डेटा टाइप बनायौँ, जसमा चाहिँ हामीले दुईवटा डेटा टाइपको डेटालाई स्टोर गरेर मतलब त्यो भित्र राख्यौँ हैन। यो अब यो डेटा टाइपभित्र यिनी दुईटाहरू डिफ्रेन्ट डिफ्रेन्ट के छ डेटा टाइपहरू बसेको छ। अब जुन बसेको जुन हाम्रो स्ट्रक्ट स्टुडेन्ट थियो, अब त्यसमा चाहिँ हामीले दुईवटा भ्यालु राख्न पायौँ भनेपछि त्योभित्र हामी एउटा चाहिँ भेरिएबल डिक्लेयर गरिदियौँ, त्योभित्र हामी एउटा अर्को भेरिएबल डिक्लेयर गरिरहेको छौँ। भनेपछि स्ट्रक्ट स्टुडेन्टभित्र जुन डेटा टाइप थियो त्योभित्र हामीले यास भन्ने भेरिएबल डिक्लेयर गर्यौँ क्या। अब यहाँनिर क्वेसन, अब यो बुझेको छ यदि सबै भनेको भए एउटा क्वेसन उठ्दैन। के क्वेसन उठ्न सक्छ यहाँनिर भनेपछि तपाईँलाई लागिरह होला कि यहाँनिर त हामीले मार्क्स मात्रै के गरिरहेको छौँ, डिसेन्डिङ गरिरहेको छौँ होइन, अर्डरमा के मात्रै राखिरहेको छौँ, मार्क्सलाई मात्रै राखिरहेको छौँ। होइन कि क्वेसन के उठ्न सक्छ भनेपछि अब दाइ आउटपुट आउने बेला के यो मार्क्स मात्रै डिसेन्डिङ भएर आउने हो कि नाम पनि डिसेन्डिङ भएर आउने हो? यता स्टुडेन्टको डेटा अनुसार त अब मार्क्स मात्रै के भयो त, ए यो अनुसार त के हुने भयो त, मार्क्स मात्रै के हुने भयो त, यहाँनिर डिसेन्डिङ भएर आउने भयो नि त होइन। सो नेम त दाइ जस्ताको जस्तै होला, फेरि डिसेन्डिङमा नआउला होइन, अर्डरमा नआउला, मार्क्स मात्रै अर्डरमा आइदिएला भन्ने क्वेसन उठ्न सक्छ क्या। धेरै कन्फ्युजन हुने भनेको त्यही। तर हामी के गरिरहेछौँ यता हेर है, यो भित्र हामी यहाँ स्ट्रक्चर स्टुडेन्टभित्र हामी दुईवटा भ्यालुलाई अलरेडी राखिसकेका छौँ। भनेपछि एरेमा के भएर बस्ने भयो भनेपछि यो भेरिएबललाई हामीले यहाँ लिएर राखिसकेका छौँ भनेपछि अब यहीलाई नै सर्टिङ गरिरहेछौँ भनेपछि डेटा कसरी आउनु भयो सोच त। एउटैभित्र हामी दुईवटा डेटा चाहिँ आइरहेको छ क्या, सर्टिङ हुने बेला कसरी त नेम पनि सर्टिङ भइरहेछ, मार्क्स पनि सर्टिङ भइरहेछ। भनेपछि दुईवटा सर्टेन लेभलको भनेपछि अब जसको मार्क्स जे थियो त्यो दुइटै चिज चाहिँ हाम्रो के हुने भयो त एकैचोटि सर्टिङ भइरहेछ क्या। हो त्यो कुरा चाहिँ यहाँनिर बुझ्नु पऱ्यो। अब डिफ्रेन्स के रहेछ त, हामी स्ट्रक्चर युज गरेर गर्दा र विदाउट स्ट्रक्चर युज गरेर गर्दा चाहिँ डिफ्रेन्स के रहेछ थाहा पाउनु भयो नि त। यदि हामी यहाँनिर स्ट्रक्चर युज गर्दैनथ्यौँ, एरे युज गर्दैनथ्यौँ भनेपछि हाम्रो के हुन्थ्यो भनेपछि जस्ट यो स्ट्रक्चर युज नगरेर यहाँबाट चाहिँ सुरु गरेको भए चाहिँ होइन, यो पनि नगरेर जस्ट सुरु गरेको भए यहाँनिर के हुन्थ्यो, मार्क्स मात्रै डिसेन्डिङ भएर आउँथ्यो, तर नेम चाहिँ जस्ताको तस्तै बस्थ्यो क्या। हामी इनपुट गर्ने बेला नेम जसरी लाइन वाइज के गरेको थियौँ होइन, क्रम वाइज हामीले जसरी इनपुट गरेका थियौँ नेम चाहिँ त्यसरी आउँथ्यो आउटपुटमा, तर जुन मार्क्स थियो त्यो चाहिँ के हुन्थ्यो डिसेन्डिङ अर्डरमा हुन्थ्यो। तर यहाँनिर क्वेसनमा के भनेको छ भनेपछि त्यसलाई चाहिँ स्टुडेन्ट चाहिँ कसरी त एकर्डिङ विथ their marks अनुसार चाहिँ, मार्क्स अनुसार चाहिँ त्यहाँनिर आउनु पऱ्यो डेटा त होइन। को फर्स्ट आयो को सेकेन्ड आयो भन्नलाई चाहिँ हाम्रो जुन ठुलो मार्क्स छ त्यो अगाडि हुनु पऱ्यो, अनि नाम पनि त्यहीकै हुनु पऱ्यो नि त, अरू मान्छे आयो भने त फेरि गडबड भइदियो होइन। सो यो चाहिँ हाम्रो के भयो त मेन युजेस अफ स्ट्रक्चर भयो कि यस्तो चाहिँ खतरा भयो नि त अब चाहिँ होइन। हामीलाई चाहिँ के भयो त स्ट्रक्चरले गर्दा सजिलो भयो नि त, त्यही भएर चाहिँ यसको युज भयो कि यहाँनिर होइन। सो यो क्वेसन चाहिँ नउठोस् अब चाहिँ कमेन्टमा। अरू केही कन्फ्युजन लागेको छ भने भन्नु होला। जस्तै यहाँनिर के हुन्छ भनेपछि 10 जनाको इनपुट हुन्छ। अब 10वटाको त देखाउन सक्दिनँ म, सो एक दुईवटाको देखाइदिउँला, एउटाको देखाइदिएँ म, दुईवटाको सरी। सो इनपुटमा चाहिँ के हुन्छ भनेपछि सुरुमा आउने भनेको के हो त, यहाँ यसो आउँदैन, यहाँ हाम्रो के आउँछ स्टुडेन्ट 1 भनेर आउँछ, अनि त्यसपछि इन्टर नेम भन्ला, अनि योमा चाहिँ मैले मानौ मेरै नाम राखेँ सुभाष भनेर होइन। त्यसपछि अर्को भनेर आउला इन्टर यामे आरकेएच मार्क्स। सो म चाहिँ अलिक कमजोर सूर्य मानौ 70 मात्रै आयो होइन। अर्को छ स्टुडेन्ट 2, अब STUDENT student 2 भनेर आयो होइन। अर्को भनेको के आयो इन्टर नेम, त्योमा मानौ सुरज भन्ने मान्छे छ होइन। इन्टर के भन्ने आयो मार्क्स भन्ने आयो, भनेपछि योमा यो झनै कमजोर छ अरे 50 आयो। अब हेर त अब के भनेको छ डिसेन्डिङ अर्डर भनेको छ होइन, के भनेको छ डिसेन्डिङ अर्डर भनेर। आउटपुट कस्तो आउनु भयो, यो भनेको हामीले आउटपुटभित्र इनपुट गर्यो होइन, आउटपुटभित्र इनपुट भन्यो होइन। अब चाहिँ हाम्रो के यो चाहिँ डेटा हामीले इन्ट्री गर्यो। अब चाहिँ डिस्प्लेमा कसरी आउनु भयो student STUDENTS, okay students sorted, हामीले के लेखेको थियो त्यही आउँछ है, बाई मार्क्स डिसेन्डिङ अर्डर भन्ला होइन, अर्डर यसरी आउनुभयो। अनि त्यसपछि सुरुमा कुन आउनुभयो त त्यही जुन हाम्रो थियो यस, सो स्टुडेन्ट 1 नै आउनुभयो के, किन आउनुभयो त भनेपछि किनभने उसको मार्क्स के छ त 70 छ भनेपछि ठुलो यहाँनिर कुन छ अगाडि यो छ नि त। ठुलो यो छ भने चाहिँ अगाडिको के आउनुभयो त यही आउनुभयो। अनि यो सानो कुन आयो भने त यो आउनुभयो नि त। त्यसपछि नेम भनेको के आउनुभयो त सुभाष आउनुभयो यसरी। यो स्टुडेन्ट 1 2 चाहिँ आउँदैन है, मैले चाहिँ यहाँनिर +1 गरेर त्यो गराएको छैन, तपाईँहरूले यदि चाहिन्छ भने चाहिँ गराउनु होला। अनि त्यसपछि नेम त्यो गराउनु पर्ने आवश्यक छैन यहाँनिर है, त्यही भएर चाहिँ मैले गराएन। 70 यसरी चाहिँ आउनुभयो होइन। फेरि अर्को के छ नेम भनेर आउला होइन, उसको चाहिँ के आउला छ अब चाहिँ सुरजको आउला होइन। अनि त्यसपछि मार्क्स के आउनुभयो त 50 भनेर आउनु भयो। यसरी चाहिँ आउटपुट आउनुभयो क्या है। सो यसरी चाहिँ मैले फटाफटमा लेखिदिएँ, अलि लेख्न पनि बनेको छैन। ओके, सो आजको प्रोग्राम चाहिँ यही हो। एन्ड यो चाहिँ एकदमै भेरी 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 इम्पोर्टेन्ट छ है। यस्तो खालको चाहिँ जानिराख्नुपर्छ स्ट्रक्चरभित्र, डिसेन्डिङ एसेन्डिङ अथवा फाइल ह्यान्डलिङभित्र गर्नु पर्ला, कुनै दिन पोइन्टरमा गएर गर्नु पर्ला, अथवा कति गएर जहाँ गएर गर्दा पनि यस्तो चिजहरू चाहिँ कसरी कहाँनिर कसरी युज गर्ने भन्ने कुरा चाहिँ मैले सिकाइदिएको छु। एन्ड स्ट्रक्चरभित्र जान सक्नुभयो अथवा स्ट्रक्चर बिना पनि गर्न सक्नु भइहाल्नु भयो होइन, मैले पहिला पनि बनाइसकेको छु। सो यस गाइस, सो आजको लागि यति नै। And thank you for watching. Subscribe गर्नु होला, गर्नुभएको छैन भने सेयर गरिदिनु होला, भ्युज अलि धेरै नै कम छ। Thank you so much.